मैले सुरुमा चाहिँ भेन्टा भेटेँ, गाभा 3-4 थरी त भइसकेछ, दुईटा पात साग पनि मिसाउनु पऱ्यो, 10 थरी चाहिँ भइसक्यो। हेलो गाइज, आज चाहिँ हुन्छ नि पहिला पहिला मम्मीहरूले भन्नुहुन्थ्यो कि दसरा भनेर होइन, दसराको दिन चाहिँ अब 10 थरी सागसब्जीहरू पकाएर खानुपर्छ अरे भनेर भन्नुहुन्थ्यो। अनि आज चाहिँ मम्मी चाहिँ घाँस काट्नु जानुभयो, त्यही भएर मैले चाहिँ आज 10 थरीको सब्जीहरू खोजेर पकाउँछु है त। आज दसरा अरे। पहिला पहिला सुन्नुभयो होला नि त, अब सहरमा त खासै सुन्नेन होला, भए नि अब सहरमा बस्नेहरूले पहिला पहिला सुन्नुभयो होला दसरा भनेर चाहिँ अब 10 थरीको सागसब्जीहरू बनाएर पकाएर खाने दिन भनेर चिनिँदो रहेछ। आज चाहिँ मैले त्यही भएर अब चाहिँ बारीतिर म जान्छु 10 थरीको सागसब्जीहरू खोज्न। अहिले चाहिँ म अब बारीतिर हिँडिसकेँ चाल्नो लिएर तरकारीहरू सब्जीहरू खोज्न। मैले सुरुमा चाहिँ भेन्टा भेटेँ, अनि तिते भेन्टा भन्ने यो गोलो खालको नि फले रहेछ, यो नि मिसाइदिउँ, दुईवटा भयो नि। बारीमा सागपातहरू चाहिँ सबै फलिसकेको थियो, तर अस्ति नै असिना परेको थियो नि त, त्यही भएर असिनाले चाहिँ सबै यो सबै पलाएको मुनाहरू जति भाँच्दिने अनि झालपातहरू पनि मास्दिने भयो नि त। त्योहरू चाहिँ बल्ल पलाएर बल्ल अलिअलि पल्न सुरु गर्यो। कपालीको मुन्टा पनि असिनाले चाहिँ थिच्दै थियो, थिचिसकेपछि पलाएको मुन्टाहरू है यो चाहिँ। अरू झालहरू पनि छ, अरू झालमा टिप्छु मैले अब। गाभा नि रहेछ यहाँ, गाभा पनि भइहाल्यो। कति भयो मुन्टा गाभा 3-4 थरी त भइसकेछ। अनि यो अर्को पनि रहेछ यो सँगसँगै, यो लुँडे साग, लुँडे साग भन्छ कि होइन, यो पनि मिसाइदिउँ, परिकार पुऱ्याउन भइहाल्छ। यहाँ चाहिँ टल्ल टक्क टन्न रहेछ कि फर्सीको झाँगहरू चाहिँ। अब चाहिँ यही फर्सीको मुन्टाहरू चाहिँ अलिक धेरै नै टिप्नु पऱ्यो। पनि फले रहेछ कि गाइस टक्क। अब परिकार पुऱ्याउन त भइहाल्यो नि त। सिमी पनि फले रहेछ, अलिकति चाहिँ टिपिहालेँ, यो पनि मिसाउनु भइहाल्यो। अनि फर्सीको मुन्टा चाहिँ धेरै टिपेछु। आमो बोडी पनि रहेछ, यो पनि मिसाइदिनु पऱ्यो एउटा दुइटा रहेछ। दुईटा पात साग पनि मिसाउनु पऱ्यो। उता चाहिँ रेडियोमा समाचार बजिरह, साग पनि टिपेँ मैले। मैले चाहिँ अब सागसब्जीहरू टिपेर हिँडिसकेँ घर। अनि न्युरो चाहिँ मम्मीले टिपिसक्नु भयो, अब 10 थरी पुऱ्याउनु पऱ्यो सबै गरेर। मैले 9 थरी चाहिँ पुऱ्याएँ, एक थरी चाहिँ पुगेन, के खोज्ने होला त अब। भेन्डीहरू नि फले छैन, भेन्डीहरू फलेको त छैन, त्यही नि भेन्डीको पात मिसाइदिउँ न, पुऱ्याउन त हो एउटा थोरै नाममा मात्रै। 10 थरी चाहिँ भइसक्यो। कर्कलो, बोडी, साग, सिमी, फर्सीको मुन्टा, भेन्टा, अर्को गोलो खालको तिते भेन्टा, अनि यो चाहिँ नपुगेर भेन्डी नभएर भेन्डीको पात, अनि यो लोडे साग, कर्कलो, अनि यो न्युरो, 10 थरी। अब चाहिँ यो बनाएर पकाउने हो। हामीले चाहिँ यी सबै 10 परिकारहरू पकायौँ। हजुरहरूले भन्नु है त के के पकाउनु भयो। आजलाई यति नै।